सबैलाई जय मसीह छ। आजको वचन चाहिँ भजन सङ्ग्रह 121 को 1 पददेखि म यहाँहरूको बिचमा पाठ गर्न चाहन्छु। ओके। पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? प्रश्न। मेरो गुहार, तपाईँको गुहार, उत्तर कहाँबाट आउँछ? दुई पदमा उत्तर छ, स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। आमेन। हेर्नुहोस्, परमप्रभुबाट चाहिँ हाम्रो गुहार, हाम्रो उत्तर सब कुरा आउँछ। हामीले जीवनमा यस जीवन, परिवार, साथीहरू, धन सम्पत्तिलाई हाम्रो आखिरी सहायताको रूपमा अर्थात् आखिरी स्रोतको रूपमा कहिले पनि हेर्नु हुँदैन। हाम्रो भौतिक र आत्मिक खाँचोहरू पुरा गरिदिनु हुने एकमात्र आखिरी स्रोत, अन्तिम विकल्प परमेश्वर कहाँ नै हो। हाम्रो सारा हृदयले उहाँमा भरोसा राख्नुपर्छ र खाँचोको समयमा हामीलाई सहायता गर्ने अनुग्रहको निम्ति उहाँलाई खोज्नु पर्दछ। ओके, सो परमेश्वर स्वर्ग र पृथ्वी सृजना हुने परमप्रभुबाट नै हाम्रो गुहार आउँदछ। आमेन, आमेन। वचनले भन्दछ, उहाँले तिम्रो खुट्टा चिप्लन दिनुहुने छैन। आमेन। तिम्रो रक्षा गर्नुहुने कहिल्यै उग्नुहुने छैन। साँच्चै नै इजरायललाई रक्षा गर्नुहुने चाहिँ न उग्नुहुन्छ न सुत्नुहुन्छ। आमेन। परमेश्वर तपाईँ र मलाई सुरक्षा रक्षा गर्नको निम्ति सधैँ तयारी हुनुहुन्छ। कहिले थाक्नुहुन्न, ओके, कहिले सुत्नुहुन्न, कहिले पनि बिर्सिनुहुन्न। उहाँले हर समय तपाईँ र मलाई सुरक्षा दिनुहुन्छ। परमप्रभु तिम्रा रक्षक हुनुहुन्छ। परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छहारी हुनुहुन्छ। आमेन। परमप्रभु हाम्रो रक्षक हुनुहुन्छ। परमेश्वरका विश्वासी उहाँका छोराछोरीहरू सधैँ परमप्रभुको सुरक्षा, प्रतिरक्षा र निगाहमा रहन्छन्। आमेन। परमेश्वरको जनहरू, परमेश्वरको छोराछोरीहरू सधैँ नै उहाँको सुरक्षा मुनि, उहाँको निगाहमा रहिरहन्छन्। प्रभुको भय मान्नेहरूलाई उहाँले स्वर्गदूतहरू पठाउनुहुन्छ, उहाँले नजर राख्नुहुन्छ। भजन सङ्ग्रह 91:1 जो परम प्रधानको शरणमा वास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। आमेन। तिमीहरूका शिरका केशहरू पनि सबै गन्ती भइसकेका छन् भनी येशूले भन्नुहुन्छ। एउटा शिरको केश पनि जाँदैन। यसकारण तिमीहरू नडराऊ। आमेन, नडराऊ। हामीलाई उहाँले, प्रभु येशूले जोड दिइरहनु भएको छ कि नडराऊ, तिमीहरूको शिर पनि, तिमीहरूको शिरको केश धरि गनिएको छ। आमेन। परमप्रभु तपाईँको रक्षक हुनुहुन्छ। तपाईँको सेक्युरिटी नहोला, तपाईँको वरिपरि कुनै पर्खाल नहोला। ओके, प्रभुले तपाईँलाई सेभ गर्नुहुन्छ, सुरक्षा दिनुहुन्छ। अहिलेको परिस्थिति जस्तोसुकै डरलाग्दो किन नहोस्, प्रभुले प्रोटेक्ट गर्नुहुन्छ। ओके, उहाँ सुरक्षा दिनुहुने परमेश्वर हुनुहुन्छ। आमेन। हेर्नुहोस्, दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले तिम्रो कुनै हानि नै गर्नेछ। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनु हुनेछ। उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। सबले भनेछ आमेन। परमप्रभुले सबै विपत्तिबाट, आपद विपदबाट जोगाउनुहुन्छ र तिम्रो प्राणको रक्षा गर्नुहुन्छ। 8 पद, तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। आमेन। यो वचन चाहिँ आत्मिक रूपमा जन्म भएदेखि यस पृथ्वीमा रहँदासम्मको हाम्रो क्रिस्चियन जीवन र हामी बिहान काममा बाहिर गएर बेलुकी विश्रामको निम्ति घरमा फर्किने हाम्रो शारीरिक जीवन दुवैका निम्ति लागू हुन सक्छ। परमेश्वरले हाम्रो रक्षा गर्नुहुनेछ। उहाँ सदा हाजिर रहनुहुने हाम्रो सहयोगी हुनुहुन्छ। जब हामी पुकार गर्दछौँ, उहाँ सधैँ हाजिर रहनुहुन्छ, हाजिर रहिरहनुहुन्छ। मलाई पुकार, प्रभुले भन्नुभएको छ, सङ्कष्टमा मलाई पुकार, म तँलाई छुटाउनेछु। सबले भनेछ आमेन।
सो म आजको यो भजन सङ्ग्रह 121 अध्याय, इजरायलको सुरक्षा, इजरायलको रक्षक परमप्रभु अथवा तपाईँ र मेरो रक्षक परमप्रभु, त्यो कुरालाई म प्रार्थनाद्वारा तपाईँको निम्ति डिक्लेयर गर्दछु। प्रभु, म प्रार्थना चाहन्छु जतिजनाले आजको यो वचन हेर्नुभयो, सुन्नुभयो, ब्लेस गर्नुहोस्। प्रभु, तपाईँ हाम्रो रक्षक हुनुहुन्छ। हर लाइफ, हर व्यक्तिलाई तपाईँले ब्लेस गर्नुभएको होस्। येशू मसीहको नाममा आमेन।